मेरो गेम विक 11 को लागि मेरो प्रेडिक्टेड लाइनअप जोजोस 11 को यस प्रकार बनाएको छु। मेरो गोलकिपरमा चेल्सीको सान्चेज राखेको छु, जो चाहिँ खेल्दैछ वुल्फसित होममा। क्लिन सिट ल्याउने एकदमै राम्रो चान्सेस छ। त्यसपछि मेरो डिफेन्समा छ आर्सेनलको क्यालाफियोरी, त्यसको बादमा छ जुरियन टिम्बर्स। आर्सेनल खेल्दैछ सन्डरल्यान्डसित अवेमा, सो क्लिन सिट ल्याउने चान्स राम्रो छ योपालि र एट्याकिङ रिटर्न पनि ल्याउने चान्सेस धेरै नै छ। प्लस मेरो थर्ड डिफेन्डर म्युनेस पनि क्रिस्टल प्यालेसको, त्यसको पनि क्लिन सिट र एट्याकिङ रिटर्न्स आउने राम्रो चान्स छ। ब्राइटन हब एल्बियनसित खेल्दैछ होममा। र मेरो मिडफिल्डमा छ न्यू क्यासलको मर्फी, जो चाहिँ खेल्दैछ ब्रेन्टफोर्डसित अवेमा। मर्फीले लास्ट विक राम्रो पर्फर्म गरेको थियो, सो होपफुली योपालि पनि राम्रो गर्नेछ। त्यसपछि छ मेरो चेल्सीको मिडफिल्डर एन्जो फर्नान्डेस, जो चाहिँ खेल्दैछ वुल्फसित होममा। सो एन्जोले पनि राम्रो पोइन्ट्स ल्याउनु सक्नेछ, किनभने कर्नर्स पनि हिर्काउँछ, सेट पिसेसहरू पनि हिर्काउँछ, प्लस एट्याकिङ रिटर्न पनि आउने चान्स धेरै नै छ। त्यसको बाद छ मेरो आर्सेनलको साका, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित अवेमा र योपालि पनि साकामा मैले क्याप्टेन्सी राखेको छु। लास्ट विक चलेन मेरो साका क्याप्टेन्सी, सो होपफुली यो विक चल्नेछ। हाल्यान्डको अलिकति टफ फिक्सर छ, त्यही भएर मैले साकामा राखेको छु क्याप्टेन योपालि। र मेरो लास्ट मिडफिल्डमा छ एभर्टनको ग्रिलिस, जो चाहिँ खेल्दैछ फुलह्यामसित होम। र मेरो फरवर्डमा छ वेस्ट ह्याम युनाइटेडको बोवेन। योपालि बोवेनले पनि राम्रो पर्फर्मेन्स गर्नु सक्नेछ बर्नलीसित होममा। त्यसपछि छ मेरो मटेटा। मटेटा खेल्दैछ ब्राइटन होम एल्बियनसित होममा। सो मटेटाले पनि लास्ट विक राम्रो पर्फर्म गरेको थियो, सो होपफुली यो विक अझै राम्रो गर्नेछ। त्यसपछि छ ह्याल्यान्ड, लिभरपुलसित खेल्दैछ होममा। सो ह्याल्यान्डको फर्म एकदमै राम्रो छ, त्यही भएर ह्याल्यान्ड पनि मैले फरवर्डमा राखेको छु। जो मैले क्याप्टेन ह्याल्यान्ड राखेको छुइनँ, किनभने लिभरपुलसित म्याच छ, अलिकति टफ फिक्सर छ, त्यही भएर। र मेरो बेन्चमा छ डोनारुमा गोलकिपर, त्यसको बाद राइन्डियर्स, मुकेले र एचेम्पोङ। ओभरअल ब्यालेन्स टिम छ, होम फिक्सर्स अलिक बेसी छ। सो गेम विक 11मा बेसी पोइन्ट्स ल्याउने पोटेन्सियल राम्रो छ चोचो स्क्वाडको।